सहरको बसाइ अनि एक्लै, त्यहाँमाथि दुःख पीडा आँसु सङ्घर्षलाई बुझिदिने मान्छे कोही नहुँदा हजुरले कहिलेकाहीँ घरमा फोन गरेर मम्मी बाबालाई पीडा सुनाउनुहुन्छ कि सुनाउनुहुन्न?
नै, म त सुनाउँदिनँ, किनकि मम्मी बाबाहरूलाई त गाह्रो हुन्छ, त्यसैले म त सुनाउँदिनँ।
गाह्रो हुन्छ नि त। यहाँ हामीले जति सङ्घर्ष दुःख गरिरहेका छौँ त्यो कुरा सुनाउँदाखेरि गाह्रो हुन्छ भनेर कतिपय कुराहरूमा झुट पनि बोल्नुपर्ने हुन्छ नि।
हजुर, एकदम म चाहिँ त्यही गर्छु। कस्तो चल्दैछ भन्नुहुन्छ, राम्रो चल्दैछ भनिदिन्छु। उहाँहरूलाई पनि केही खुसी मिलोस् भनेर जति दुःख पीडा जस्तो सुकै भए पनि म आफैमा राख्छु, म कसैलाई पनि भन्दिनँ।
हो, कतिपय अवस्थाहरूमा भोकै भइरहेको बेला, भोकले पेट दुखिरहेको बेला पनि खाना खाइस् छोरी भन्दा अँ खाएँ, म एकदम ठिक छु भन्ने टाइपको तपाईँले कुरा गर्नुहुन्छ।
हजुर हजुर, एकदम त्यो भनेको छु एकदम।
कतिपय कुराहरूमा आफ्नो बा आमालाई खुसी बनाउनका लागि पनि झुट बोल्नुपर्ने रहेछ है।
हजुर, एकदमै।
आखिर जिन्दगी भनेको चाहिँ के रहेछ त बहिनी?
जिन्दगी त धेरै दुःख रहेछ हौ दिदी। अरूले देखेको म र मैले भोगेको ममा धेरै फरक छ। अरूले देख्दा म त हाँसेकै छ, बाँचेकै छ, रमाएकै छ देख्छ, तर मैले भोगेको ममा धेरै फरक छ। किनकि एउटा छोरी मान्छे भएर जिउनु, छोरी मान्छे भएर यत्रो सङ्घर्ष गर्नु भनेको धेरै दुःखदायी नै हुन्छ दिदी। त्यसैले अब छोरी मान्छेलाई झन् धेरै नै दुःख हुन्छ। एउटा म त अब सानो उमेरको मान्छे यसरी विदेश जान्छु भनेर आइसकेपछि देशमा केही नहुँदाखेरि धेरै दुःख लाग्छ दिदी मलाई। तिमी खास पनि तिमी, मुटुको ढुकढुकी अनि सास पनि तिमी, दुःख साटौँला दुःख साटौँला प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला।
बहिनी नमस्कार।
नमस्ते।
हजुर अहिले पछिल्लो समय काठमाडौँ आएर गीत रेकर्ड गर्न कुदिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ।
हजुर,
काठमाडौँको बसाइ हजुरलाई कस्तो लागिरहेछ?
ठिकै, अब गाइरहेछु गीतहरू।
कतिवटा गीत रेकर्ड गर्नुभयो, अफर कस्तो आइरहेको छ?
गीत त मैले भर्खरै अब दुई तिनवटा गाएको छु। खासै त्यस्तो अफरहरू त अब बिस्तारै आउँदैछ।
हजुरले त धेरैवटा इन्टरभ्यूहरू पनि दिइसक्नु भएको छ होइन?
हजुर,
त्यसमा कस्तो आइरहेको छ प्रतिक्रियाहरू?
सम्पूर्ण अब राम्रै आइरहेको छ प्रतिक्रियाहरू, अब सबैले राम्रो छ भन्नुभएको छ।
हजुर, अनि हजुरले भर्खरै नयाँ गीत पनि रेकर्ड गर्नुभएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। कस्तो छ त्यो गीत, कस्तो सन्दर्भमा कसरी गाउनुभएको छ?
हजुर हजुर, गौरव राउत युट्युब च्यानलमा चाहिँ भर्खरै आएको छ।
हजुर,
सबैको राम्रो नै प्रतिक्रियाहरू दिइरहनु भएको छ।
हजुरको घर गोर्खा होइन?
हजुर, गोर्खा।
गोर्खाबाट यहाँ काठमाडौँ आउँदै गर्दा काठमाडौँको बसाइ कस्तो लागिरहेछ तपाईँलाई?
अब गोर्खादेखिबाट आउँदाखेरि चाहिँ अब ठिकै भनौँ, चल्दैछ।
गोर्खाबाट काठमाडौँ आएर बसेर यहाँ गीत पनि त्यति राम्रो अफर नआउँदा भर्खर भर्खर जिरो लेभलबाट तपाईँको जिन्दगी सुरु गर्दै गर्दाखेरि चाहिँ तपाईँले कस्तो भोगिरहनु भएको छ जिन्दगीमा?
ठिकै, अब सबै कुराहरू दुःख नगरे सुख पक्कै पनि हुँदैन। सङ्घर्ष गर्दैछु। अब गीतहरूको अब अवसरहरू पाइन्छ पनि होला पक्कै पनि आगामी दिनहरूमा।
हजुर, हजुरलाई गीत सङ्गीतमै लागेर नेपालमै बसेर केही गर्छु भन्ने उद्देश्य छ कि कस्तो खालको के सोच्नु भएको छ?
अब यो क्षेत्रमा लाग्दै गर्दा चाहिँ अब दुःख पनि छ, सुख पनि छ। अब दुःख नगरे सुख त पक्कै पनि हुँदैन। अब दुःख गर्दै जाने क्रममा चाहिँ अब राम्रो भयो भने यतै बसिन्छ, भएन भने अब विदेश।
अनि मम्मी बाबाले के भन्नुहुन्छ?
मम्मी बाबाले अब राम्रो गर भन्नुहुन्छ।
तपाईँबाट त मम्मी बाबाले धेरै आश गर्नुभएको होला, मेरो छोरी राम्रो होस्, यस्तो होस्, भोलिका दिनमा साराले चिनुन् भन्ने आश गर्नुभएको होला। तपाईँले मम्मी बाबाको लागि चाहिँ कसरी म माथि पुग्छु, कसरी सङ्घर्ष गर्छु भनेर सोच्नु भएको छ?
हजुर, मम्मी बाबाले धेरै नै आश चाहिँ म माथि राख्नुहुन्छ, मेरो छोरीले केही गर्छ भनेर। त्यसैले म सङ्घर्ष गर्छु, दुःख गर्छु उहाँहरूलाई, अनि एक दिन एक दिन सफल हुन्छु भन्ने आशमा चाहिँ म दुःख गरी नै रहन्छु। मेरो यो सङ्घर्ष चाहिँ जारी नै हुन्छ। त्यही हो।
हजुर यति नेपालमै सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्न चाहनुहुन्छ भने विदेश जान्छु भन्ने हल्ला मिडियामा किन फिजिरहेको छ?
हजुर, सुरुमा त म विदेश जाने क्रममा नै यहाँसम्म आएको हो र पहिल्यैबाट गीतहरू गाउने, गीत सङ्गीतमा एकदमै धेरै चासो भएकोले चाहिँ अनि मैले टिकटकहरूमा गीत गाएर हालेको थिएँ। अनि अब सबैजनाले मन पराउनु भयो, माया गरिदिनु भयो, स्वर राम्रो छ भन्नुभयो। अनि अब होइन म विदेश जाँदिनँ, मैले यहीँ साङ्गीतिक क्षेत्रमा लागेर केही गर्नुपर्छ भन्ने त्यो मेरो इच्छा भावना जागेर आयो। त्यसैले अब यतातिर लाग्दैछु।
ठिकै छ। यही सन्दर्भमा तपाईँलाई मैले अर्को एउटा कुरा सोध्न चाहेँ। तपाईँ हामी केटी मान्छे एउटा गाउँबाट काठमाडौँ आउँदै गर्दा, काठमाडौँमा बस्दै गर्दाखेरि हामीले महिलाहरूले भोग्नुपर्ने दुःख पीडाहरू चाहिँ कस्ता खालका हुँदा रहेछन्?
हजुर हजुर
गीत सङ्गीतमा लाग्दै गर्दा अरूले दिने कुरा टर्चरहरू हुन्छ नि, त्यो पनि आइरहेको होला कि कस्तो छ त्यसमा तपाईँको धारणा?
हजुर हजुर। त्यस अब केटी मान्छेहरूलाई त्यसै सुख त छैन, केटी मान्छे हुन धेरै गाह्रो छ, हुन त केटा मान्छे हुन पनि गाह्रो छ। अब अहिले हेर्ने हो भने त्यस्तो टर्चर आउने यताउता त त्यस्तो केही पनि छैन। अब गीतहरू आइरहेको हुन्छ, अब यसरी गाइदिनु पऱ्यो भन्नुहुन्छ, ठिक छ गाउँछु भने त्यही नै हो। अब दुःख त दुःख भइहाल्छ नै।
एक त तपाईँ सानै उमेरमा पनि हुनुहुन्छ, त्यो भएको भएर कसैले म यस्तो ठाउँमा पुर्याउँछु, यसो गर्छु, उसो गर्छु भनेर त्यो टाइपको कुरा गर्ने, त्यस्ता खालका म्यासेजहरू गर्ने त गर्नुभएको छैन?
हजुर। नै त्यस्तो त छैन अहिलेसम्म। हामी साथ सपोर्ट दिने ठाउँमा साथ सपोर्ट दिन्छौँ, तिमी अगाडि बढ, राम्रोसँग गर भन्नुहुन्छ, अब त्यस्तो त छैन।
तपाईँले अब गीत रेकर्ड गरेर राम्रो हुँदै गयो भने विदेश नगएर नेपालमै के गर्छु, गीत सङ्गीत क्षेत्रमा लागेर म अघि बढ्छु भन्ने निर्णय गर्नुभयो होइन पछिल्लो समय?
हजुर, अब त्यही हो, साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा चाहिँ अब उतार चढावहरू आइरहन्छ। अब यसरी सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ कुनै न कुनै समय चाहिँ सफलता मिल्छ होला भन्ने आशमा चाहिँ सङ्घर्ष गर्दैछु। अब केही भएन भने चाहिँ विदेशै जानुपर्ने हुन्छ।
तपाईँलाई अहिले नेपालको अवस्था चाहिँ कस्तो भइदियो हुन्थ्यो, गीत सङ्गीत क्षेत्रलाई कसरी हेर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब त्यही हो, अब गला र कलालाई सम्मान गर्ने हो। एक त मान्छेलाई भन्दा पनि गला र कलालाई सम्मान गर्ने हो। अब त्यही हो, गला कला भएको मान्छेहरूलाई चाहिँ अलि अगाडि जानमा अलि प्रोत्साहन गर्ने, साथ सपोर्ट दिने भइदिए जस्तो लाग्छ।
त्यसो भन्दै गर्दाखेरि तपाईँले गला र कलाको कुरा गर्नुभयो। पछिल्लो समय नेपालमा एकदमै धेरै गीत गाउने एकदम प्रतिभाशाली व्यक्ति जो हुनुहुन्छ उहाँहरू पनि देश छोडेर विदेश जान खोज्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पनि त्यही सिलसिलामा काठमाडौँ आइपुग्नुभयो होइन, अनि तपाईँ पनि देश छोड्न खोज्दै हुनुहुन्छ।
हजुर
गला र कलाको सम्मान यदि नेपालमा पूर्ण रूपमा गरिएको भए तपाईँ विदेश जानुहुन्न थियो होला, तपाईँ जस्ता हजारौँ नेपालीहरू कला भएको विदेश जाने थिएनन् होला। तपाईँलाई यो विषयमा ठ्याक्कै अब भन्नुपर्दाखेरि कस्तो अब हुन्छ नि, एक खालको अब गीत रेकर्ड गराउनुहुन्छ, आउनुहुन्छ, त्यसबाट तपाईँले पाउने पारिश्रमिक कम होला, पैसा कम होला, खर्च चलाउन गाह्रो हुन्छ होला। त्यसमा तपाईँलाई साथ सपोर्ट गर्ने काठमाडौँमा बसेर कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर। मलाई साथ सपोर्ट गर्ने त अब मेरो फुपूको छोराहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ। अब त्यही हो, हुनुहुन्छ दाईहरू साथ सपोर्ट गर्ने, यस्तो गर भन्ने।
साथ सपोर्ट गरिरहनु भएको छ। तपाईँ भोलि अगाडि बढेको हेर्न चाहनुहुन्छ, घर परिवार समाज सबैले त्यही आशा गर्नुभएको छ।
हजुर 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 एकदम। हजुर त्यही छ, मेरो घर परिवारले झन् पुरा सपोर्ट गर्नुहुन्छ मलाई, सदैव सपोर्ट भनेको मेरो घर परिवारको हो। मान्छेको मन त हो, एक दिन एक दिन त परिवर्तन हुन्छ, तर मेरो घर परिवारले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
हामी छोरी मान्छे यतिको कला भएको, गला भएको, यति क्षमतावान व्यक्ति नेपालमै बसेर केही गरेर भोलि समाज, घर परिवार र देशका लागि पनि खुसी दिन सक्छौँ नि त। त्यो भएको भएर तपाईँ एकदम कोसिस गरिरहनु भएको छ होइन, अब तपाईँ पक्कै पनि माथि पुग्नुहुन्छ।
हजुर हजुर एकदम। हजुर हजुर
अहिले कस्तो खालको गीत गाइरहनु भएको छ? एक दुईवटा गीत रेकर्ड गरिरहेको छु भन्दै हुनुहुन्छ, एउटा सुनाउनु न सानो थोरै।
हजुर हुन्छ, भर्खरै बजारमा रिलिज भएको गीत चाहिँ म सुनाउँछु है त। दाजुभाइ हुन् अरू होइन, तिमीलाई मेरो विश्वास छैन। दाजुभाइ हुन् अरू होइन, तिमीलाई मेरो विश्वास छैन। ए सान कान्छा तिम्रै लागि साँच्चै कि हुजन कान्छा, ए सान कान्छा तिम्रै लागि साँच्चै कि हुजन कान्छा, ए तिम्रै लागि साँच्चै कि हुजन कान्छा।
यो चाहिँ मेरो भर्खरै बजारमा रिलिज भएको गीत हो।
ओहो, गीत कस्तो राम्रो रहेछ, स्यान कान्छा तिम्रै लागि साँचेकी हुँ ज्यान कान्छा। अनि हजुरको जीवनमा पनि स्यान कान्छा भन्ने मान्छे हुनुहुन्छ?
एकदम हजुर। नै त्यस्तो सानो कान्छा ठुलो कान्छा त त्यस्तो कोही पनि छैन अहिलेसम्म त। अहिले त बनाउनु पनि भएन पनि, आफ्नो घर परिवारको अब यसरी घर परिवारलाई के अरे एउटा सहारा बन्छु, आमा बाबाको सहारा बन्छु भनेर आइसकेको छोरी मान्छेले यसरी गरेर हिँड्नु चाहिँ गलत हो मलाई लाग्छ।
ए हुनु,
यो गीत कुन युट्युब च्यानलबाट आयो?
ए ठिकै छ। अब हजुरको गीत चाहिँ कुन युट्युब च्यानलबाट आछ, हामीले कहाँबाट हेर्ने, कसरी हेर्ने, कसरी हामी हजुरलाई हेर्न सक्छौँ, हजुरको स्वर सुन्न सक्छौँ त्यहाँ?
हजुर, मेरो चाहिँ अहिले गौरव रावत भन्ने युट्युब च्यानलबाट भर्खरै रिलिज भएको छ। हजुरले त्यसमा देख्न सक्नुहुन्छ, मेरो आवाजलाई सुन्न सक्नुहुन्छ।
ए हजुर, भयो होला है।
अझ एउटा एक दुईवटा गीत गाउनु। तपाईँ त गीत गाउने मान्छे, एउटा गीत सुनाउनु न तपाईँको स्वर।
हजुर त यति मिठो स्वरकी धनी पनि हुनुहुन्छ, यति मिठो आवाज कोइलीको जस्तो।
हजुर
अझै हजुरको एक दुईवटा राम्रो राम्रो गीत सुनाउनु पर्यो। हजुरको गीतले सबैको मन लोभिन्छ।
हजुर हजुर, हुन्छ, म गाउँछु है। के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
ओहो, कस्तो राम्रो स्वर छ।
Thank you.
यो गीत त पहिला पनि हजुरले गाउनुभएको थियो होइन? यति बेला तपाईँले कसलाई सम्झिरहनु भएको छ?
यति बेला म यसरी आएर मिडियाको सामु चाहिँ यसरी मैले बोल्दै गर्दाखेरि चाहिँ म मेरो बाबा मम्मीलाई एकदम धेरै सम्झिन्छु, किनकि आफ्नो सन्तानको खुसी नै बाबाआमाको लागि खुसी हो। सन्तानले प्रगति गरेको देख्न सक्ने भनेको नै यो संसारमा बाबा आमा नै हो। त्यसैले बाबा आमाभन्दा ठुलो अरू कोही नै हुँदैन। बाबा आमाले नै हो छोराछोरीको प्रगति भएको देख्न सक्ने। त्यसैले म चाहिँ एकदम धेरै मेरो मम्मी बाबालाई सम्झिन्छु, उहाँहरूलाई एकदमै धेरै सम्झिन्छु मैले।
दुःख पर्दा पनि मम्मी बाबाको याद आउँछ, अनि धेरै खुसी भएको बेला, सुख भएको बेला पनि मम्मी बाबाको याद आउँछ।
हजुर, एकदम धेरै, जस्तोसुकै अवस्थामा होस् मेरो मम्मी बाबालाई चाहिँ म सम्झिन्छु।
मम्मी बाबा त जिउँदा भगवानै हुन् नि त।
हजुर, मेरो लागि त भगवानै हुन्।
तपाईँले यति मिठो गीत गाउनुभएछ, भर्खरै पलाउँदै गरेको एउटा साङ्गीतिक क्षेत्रमा पलाउँदै गरेको मुना हुनुहुन्छ।
हजुर,
तपाईँलाई साङ्गीतिक क्षेत्रमा विशेष शुभकामना, साथै आउँदा दिनहरूमा पनि उन्नति प्रगतिको कामना माथि पुगेको देख्न पाइयोस्।
धन्यवाद,
धेरै धेरै गीत रेकर्ड गर्नु, अगाडि बढ्नु, सधैँ शुभकामना।
धेरै धेरै Thank you so much हजुरलाई।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकहरूले तपाईँलाई माया गर्दै गर्दा, साथ सपोर्ट गर्दै गर्दा यत्तिको ठाउँसम्म आइपुग्दा उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यति बेला सार्थक मजिलो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि धन्यवाद, नमस्कार भन्न चाहन्छु। र मेरो आवाजलाई चाहिँ सम्पूर्णले मन पराइदिनु भएको छ अनि सबैले साथ सपोर्ट गर्नुभएको छ, सबैले सेयर गर्नुभएको छ है। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरहरूले यो आवाजलाई मन पराइदिएर चाहिँ अझै अगाडि बढ्ने अवसर दिनुहोला, अझै धेरै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।